नमस्कार, शुभ बिहानी। ल पर्खिनुहोस् त, पर्खिनुहोस् त, कहाँ यसो यसो गराइरहनुहुन्छ, पर्खिनुहोस् त, दुई चारवटा कुरा सुन्नुहोस्, मेरा ज्ञानवर्धक छन् कुराहरू। जो हप्तामा दुई पटक डायलिसिस गरिरहेको हुन्छ नि, किडनी फेल भएर, किडनीले काम गर्न छोडेर, त्यस्तो व्यक्तिको पनि 80% तपाईँको किडनी फेल भएको मान्छे पनि पूर्ण रूपमा ठिक हुन्छ। त्यसैले गर्दाखेरि यो के खाने त? घरेलु उपचार, हाम्रै किचनमा छन् ती चिजहरू। मनतातो एउटा गिलास, ठुलो गिलास मनतातो पानी, जस्तो चिया खाइन्छ नि त्यस्तै मनतातो पानीमा 2 चम्मच मह राख्ने, सकभर यो भेरीको मह, भेरीको मह यदि छैन भने हाम्रै लोकल गाउँघरमा अहिले यो विकासी महले पनि काम गर्छ। 2 चम्मच मह राख्ने, त्यसपछि तपाईँको एउटा कागती, रस भएको कागती, रस नभएका कागती छन् भने 2वटा, रस भएको कागती छ भने पातलो बोक्रो भएको रस भएको कागती ट्रक्क निचोर्ने, निचोर्ने सकेपछि त्यो पानी लगभग 20 मिनट समय लगाएर खाने। पहिला तातो तातो खाँदा त्यो चम्मचले खाने, त्यो चिया खाए जस्तो होइन, चम्मचले हल्का खाँदै जाने, खाँदै जाने, क्रमशः हाम्रो शरीरमा भिजोस् के। सटासट खाइदियो भने तपाईँको त्यो पुरा युरिनमा परिणत भइहाल्छ, त्यसले काम गर्दैन। त्यसले गर्दाखेरि रसैसँग खाने, हाम्रा शरीरमा भएका टक्सिनहरू, फोहोर पदार्थ प्लस र हाम्रो किडनी पनि सफा हुन्छ। एवं तरिकाले बिहान खाली पेट, दिउँसो खाली पेट र बेलुकी खाली पेट, 3 टाइम तपाईँले यसरी रेगुलर 2 महिना खानु हो भने यो किडनी पूर्ण रूपमा जवान हुन सक्छ। र यो खाँदै गरेको अवस्थामा, यो औषधि खाँदै गरेको अवस्थामा तपाईँले सकभर जुसहरू खाने, स्याउको, अनारको, चुकुन्दर, गाजर, काँक्राको जुस खाने र खाना पनि साह्रो किसिमको नखाने, रोटी नखाने, भात नखाने, भात पनि उमालेर माड के माड, हाम्रो गाउँघरमा भन्छ नि माड, त्यसलाई माड खाने। यदि यसरी तपाईँले खानु हो भनेपछि हप्तामा दुईचोटि डायलिसिस गरिरहेको कतिपय तपाईँको हस्पिटलमा हुनुहुन्ला अथवा तपाईँको कोही हुनुहुन्ला आफन्ती मान्छे, त्यस्तो व्यक्तिको पनि पूर्ण रूपमा ठिक हुन्छ। त्यति राम्रो दबाई छ यो। पैसा धेरै खर्च हुँदैन, तर गर्नु पर्यो। रेगुलर 2 महिना गर्नुहोस्, हेर्नुहोस् तमासा। 15 दिनबाटै तपाईँको पिसाब पुरै खुलेर, त्यो पिसाब नखुलेकै कारणले गर्दाखेरि तपाईँको किडनीले काम गरेर किडनीमा फोहोर भयो, फोहोर जम्मा भयो, त्यसमा पानी रगत तपाईँको फिल्टर गर्नुपर्नेमा त्यसले सकेन, त्यसमा लेउ जमिरहेछ, फोहोर जमिरहेछ, त्यो फोहोर यसरी सफा गर्छ यसले। र यो खाँदाखेरि 20 मिनट टाइम लगाउनु पर्यो। जो त्यो मैले मह पानी भने नि, मह पानी कागती 20 मिनट टाइम लगाएर खाने। त्यो खाइसकेपछि लगभग 1 घन्टासम्म अन्य कुनै चिजहरू नखाने, बिहान दिउँसो। यदि त्यस्तो धेरै हप्तामा दुईचोटि डायलिसिस गरिरहनु भएको छ कोही छ भनेपछि त्यस्तो व्यक्तिले यो रेगुलर 3 टाइम खाने हो, 3 टाइम खाने र 1 घन्टासम्म कुनै चिज नखाने र साह्रो चिज कुनै नखाने, सबै तरल पदार्थ। साह्रो चिज खानु हो भने तपाईँको त्यो लिभरमा, किडनीमा समस्या हुन्छ, फेरि जाम भइदिन्छ, नखाने। पातलो भयो भने पचाउन सक्ने भयो। यो औषधिले त्यति 15 दिनमा तपाईँको पिसाब खुलेर आउँछ। पिसाब नखुलेकै कारणले गर्दा तपाईँको किडनीमा समस्या भयो भनेपछि पिसाब खुलिदियो भने त तपाईँको केही समस्या भएन। गर्नुहोस्, 15 दिन गरेर मात्रै हेर्नु, मैले त भनिरहेको छु रेगुलर 2 महिना गर्ने, 15 दिन मात्रै गर्नुहोस्, तपाईँको हेर्नुहोस् कति क्लियर हुन्छ, पिसाब खुलेर आउँछ। तपाईँको शरीर त्यो पिसाब नखुलेकै कारणले गर्दा डायलिसिस गर्नु परिरहेछ।
शरीर सुन्निरहेको होला, तपाईँहरूको हातखुट्टा सुन्निरहेको होला, हिँड्न घुम्न अप्ठ्यारो भइरहेको होला, सब खुलेर आउँछ। ब्लड आफ्नै आफै सञ्चालन भइरहन्छ, सञ्चालन हुन्छ। अनि त्यो तपाईँको फोहोर पदार्थ जस्तै ब्लड पनि तपाईँको क्लियर हुने भयो, ब्लड बनाउन सुरु गर्छ तपाईँको शरीरले। किडनी क्लियर नभएर किडनीले काम नगरेकै कारणले ब्लड नबनेको। त्यसले गर्दाखेरि तपाईँले यो गर्नुहोस्। यो गरिसकेपछि तपाईँको पूर्ण रूपमा किडनी ठिक हुन्छ। र प्लस लिभर पनि त्यत्तिकै आवश्यकता छ। लिभरमा लेउ जमेकै कारणले गर्दा लिभरले काम गर्दैन, पचाउन सक्दैन। नपचाए पनि किडनीले काम गर्दैन, किडनीमा समस्या हुन्छ। प्लस यो तिल्ली, किडनी र यो लिभर त्यत्तिकै महत्त्व छ। एक आपसमा यिनको धेरै समन्वय हुनु जरुरी छ। एउटाले काम नगर्ने बित्तिकै अर्कोलाई धक्का पुगेको हुन्छ। जस्तै लिभरले काम गरेन भनेपछि किडनीलाई पनि धक्का पुग्यो, उता तिल्लीले अब लिभरले पचाएर किडनीमा पुर्याउँछ, प्याङ्क्रियासमा पुर्याउँछ, प्याङ्क्रियासले किडनीमा पुर्याउँछ, किडनीले हुँदै तपाईँको तिल्लीमा पुर्याउँछ ब्लड बनाएर। ब्लड नै बन्दैन भने तिल्लीको के काम भयो? तिल्ली पनि फोहोरका कारणले गर्दाखेरि यो त्यहाँ पनि फोहोर जम्मिया हुन्छ। त्यसले गर्दाखेरि ब्लड उसले मस्तिष्कद्वारा मुटुमा पठाउनु पर्ने त्यो चाहिँ कम भइरहेको कारणले गर्दाखेरि उही पुरानै ब्लड चाहिँ घुमिरहन्छ सब यो शरीरमा। त्यसले गर्दाखेरि मान्छे फेन्ट हुन्छ, ब्लडले काम गर्दैन, जानुपर्ने ठाउँमा हावा पनि पुग्दैन अनि ब्लड पनि पुग्दैन, अनि मान्छे बिमारी हुन्छ। त्यसले गर्दाखेरि यो लिभर यदि यसको साथसाथैमा तपाईँले त्यो खाइसकेपछि अन्य समयमा लिभर क्लियर गर्नलाई तपाईँले केही गर्नु पर्दैन। 10वटा पत्ता पुदिनो, कसैले बासाउने झार पनि भन्छन्, कसैले पुदिनो भन्छन्। पुदिनो 10वटा पत्ता मसक्क पिस्ने अनि 11 दाना मरिच पिस्ने मजासँग। त्यसपछि 1 चिम्टी 2 चिम्टी अब आवश्यकता अनुसार तपाईँको उ गर्ने सिधे नुन त्यो पिस्नेसँगै। त्यसपछि मनतातो पानी म त्यो राख्ने, त्यो पानी पनि 20 मिनटसम्म लगाएर खाने। लगभग 1 महिना खानुहोस् त, तपाईँ लिभर, तपाईँ ढुस्स पेट हुने हुन्छ नि, ढुस्स नपच्ने, खाना खाइसकेपछि नपच्ने, ढुस्स पेट हुने, त्यस्तो दिशा पनि क्लियर नहुने, कब्जियत हुने, त्यस्तो हुन्छ भने पूर्ण रूपमा ठिक हुन्छ। जसको ब्लड गाढा छ, ब्लड गाढा के मानेमा हुन्छ? तिल्लीले ब्लड उत्पादन गर्न सकेन, तिल्लीमा पनि जस्तै किडनीमा फोहोर जमिएको छ नि, त्यस्तै फोहोर जमिरहेको हुन्छ। त्यो फोहोर सफा गर्नलाई के गर्नु पर्यो त? मुला, जरा होइन, मुलाको पत्ता, पात। आजकल त सिजन होइन, तर सिजन भएको बेला खान सकिन्छ, तर अन्यत्रबाट पनि आउन सक्छ त्यस्तो पात। पात मात्रै तपाईँले सङ्कलन गर्ने, धेरै खानु पर्दैन, 5 दिन खाए पुग्छ। तिल्ली पनि आफ्नो आकार बढाउँदै गइरहेको हुन्छ, फुल्लिरहेको हुन्छ, सुन्निन्छ। अनि तपाईँको त्यो सुन्निँदा सुन्निँदा भोलि अपरेसन गर्नुपर्ने अवस्था हुन्छ। त्यो तिल्ली ठिक गर्नलाई लगभग 1 गिलास 3 गिलास भन्नुहोस्, बिहान दिउँसो साँझ 3 टाइम खाने, जुस बनाएर, पातको मात्रै, जराको होइन, जुस बनाएर लगभग 10 दिन 5 दिन खानुहोस् त, तपाईँको ब्लड पुरै क्लियर हुन्छ। तिल्ली ठिक हुने बित्तिकै तिल्लीले ब्लड उत्पादन गरेको जो किडनीबाट गएको ब्लड हो, त्यो चाहिँ मस्तिष्कद्वारा मुटुमा पठाइन्छ। नयाँ ब्लड, नयाँ खुन पुर्याउने बित्तिकै के भयो त? शरीर स्वस्थ हुने भयो। ब्लड जाम भएकै कारणले हातखुट्टा चल्दैन मान्छेका।
दिमागले काम गर्दैन। पात मात्रै खानुपर्छ, यो जरा खाने होइन। यो तिल्लीको तिल्ली सही गर्नलाई, ठिक ठाउँमा ल्याउनलाई 10 दिन, 15 दिन, 20 दिन खानुहोस्, कति फाइदा हुन्छ। सकभर डायलिसिस गरेको व्यक्तिले कोही त्यस्तो हुनुहुन्छ भने तपाईँको आफन्ती मान्छेलाई यो भिडियो सेयर गरिदिनुहोस्। तपाईँका आफन्ती जो युट्युबमा टिकटकमा हुनुहुन्छ नि, यो सेयर गरिदिनुहोस्। सेयर गरिदिएपछि त्यो बिरामीले आफै थाहा पाउनेछ, तपाईँलाई जस दिन्छ क्या। बनाउनु त मैले भिडियो बनाएको होइन, तर तपाईँले सेयर गरिदिएको कारणले ऊ पीडित मान्छेले पनि यो चाहिँ कुरो थाहा पाउने बित्तिकै सामान्य छ, पैसै खर्च छैन। हस्पिटलमा मान्छे कैयौँ के अरे 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्षसम्म के अरे हस्पिटलमा बसिरहेको हुन्छ, डायलिसिस गर्ने थाहा नपाएर। यस्तो सामान्य हाम्रो घरेलु उपचार गर्ने हो भने तपाईँको यो हप्तामा 2 चोटि डायलिसिस गर्ने मान्छे पनि ठिक हुन्छ। पुरा 90% फेल भएको किडनी पनि पूर्ण रूपमा जवान भएर आफ्नो काममा लाग्छ, पुरा जवान हुन्छ किडनी भन्दै अहिले म यो सानो भिडियो यही अन्त्य गर्दै बिदा चाहन्छु। हवस्, धन्यवाद।